नमस्कार, नेपाल बहसको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज फोन वार्ता हुने। आज गणेशमान सिंहको 28औं स्मृति दिवस मुलुकभर विविध कार्यक्रम गरी मनाइँदै। पहिरोले महाकाली राजमार्ग अवरुद्ध। रुकुम पूर्व र बागलुङको पश्चिम सिमानामा भूकम्पको धक्का। 157 वर्षदेखि नेपालगञ्जमा मनाउँदै आइरहेको ऐतिहासिक रामलीला यस वर्ष नमनाइने। र आज मुलुकभर साधारणतया बदलिरहने, एक दुई स्थानमा भारी वर्षाको सम्भावना। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज फोन वार्ता हुने भएको छ। प्रधानमन्त्री कार्की र मोदी बीच कुराकानी हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनले बिहान 11:30 बजे मोदी टेलिफोन वार्ता गर्ने तयारी छ। कार्की प्रधानमन्त्री बने लगत्तै मोदीले बधाई दिएका थिए। मंगलबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सिंहदरबारमा प्रधानमन्त्री कार्कीसँग शिष्टाचार भेट गरेका थिए। जेनजी आन्दोलनका कारण एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री बनेकी हुन्। विषम 2046मा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 28औं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। नेपाली राजनीतिमा त्याग र साहसको उदाहरणका रूपमा रहेका सिंह सबैका लागि प्रेरणाको स्रोत पनि बनेका थिए। विषम 2046को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा पनि उनले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गरेका थिए। विषम 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटी स्थित चाक्सीबारीमा जन्मिएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको थियो। काठमाडौँको खानदानी परिवारमा जन्मिएका उनी विषम 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा सक्रिय भएका थिए। राणा शासन अन्त्य गर्ने अभियानमा लागेपछि उनी लगायतलाई तत्कालीन सरकारले जेल हाल्यो। विषम 2007 अघि नै जेल फोरेर भाग्न सफल भएका जोशिला तन्नेरी गणेशमान प्रवास जानु अघि नै तत्कालीन राणा हटाउ आन्दोलनमा सक्रिय भएका थिए। जेलबाट भागेर भारत पुगी अर्का नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध विकसित गरे। पछि विषम 2003मा स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसको विकास र विस्तारमा आजीवन योगदान दिए। प्रजातन्त्र स्थापनाका लागि उनले 2007 सालको क्रान्तिमा एक अगुवाको रूपमा उनले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गरे। देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि समर्पित सिंह सैद्धान्तिक हिसाबले बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा रहे। नेपाली काङ्ग्रेसलाई लोकप्रिय बनाउन पनि उनी सधैँ क्रियाशील रहे। विषम 2015 सालमा पहिलो निर्वाचन भएपछि बनेको सरकारमा वरिष्ठ मन्त्री भएका गणेशमानले 2017 सालमा प्रजातन्त्र अपहरण 8 वर्ष सिंहदरबार र सुन्दरी जल बन्दीगृहमा कारावास जीवन बिताए। विषम 2025मा बीपीसँगै सुन्दरी जल बन्दीगृहबाट रिहा भएपछि प्रवासमा राजनीतिक सङ्गठन विस्तार गरे। विषम 2033मा बीपीसँगै राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केर तत्कालीन पञ्चायत व्यवस्था विरुद्ध सिंहले सक्रिय भूमिका खेले। गणेशमानले 2036 सालको विद्यार्थी आन्दोलन र जनमत सङ्ग्रहमा पनि उत्तिकै नेतृत्वदायी भूमिका निर्वाह गरे। बीपीको निधनपछि काङ्ग्रेसका सर्वोच्च नेताका रूपमा गणेशमानले 2000 सत्याग्रह आन्दोलनको नेतृत्व गरे। अनवरत विषम 1997देखि अनवरत राजनीतिमा समर्पित उनले 2046 सालको आन्दोलनमा महत्त्वपूर्ण योगदान दिए। कम्युनिस्ट पार्टीसँग मिलेर पञ्चायत विरुद्ध जनआन्दोलनको घोषणा गर्ने गणेशमान सिंह उक्त आन्दोलनको सर्वोच्च कमान्डर थिए। नेता सिंहको 28औं स्मृति दिवसका अवसरमा आज काङ्ग्रेसका भातृ तथा शुभेच्छुक संस्थाले विविध कार्यक्रम गरी मनाउँदैछन्। यस अवसरमा आज बिहान 7:45 बजे शोभा भगवती स्थित गणेशमानको शालिगमा माल्यार्पण कार्यक्रम राखिएको थियो। पहिरोका कारण महाकाली राजमार्ग अवरुद्ध भएको छ। राजमार्ग अन्तर्गत दोगडा केदार गाउँपालिका 5 सलसेनामा आज बिहान पहिरो खसेको हो। पहिरो खस्दा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी नायब उपरीक्षक दीप कुमार राईले जानकारी दिए। सडकमाथिबाट खसेको पहिराले राजमार्ग ठप्प छ। राजमार्ग अवरुद्ध हुँदा दार्चुलाका लागि छुटेका गाडी र दार्चुलाबाट छुटेका गाडीहरू अहिले बीच बाटोमै रोकिएका छन्। राजमार्ग खुलाउन सडक डिभिजन कार्यालय र स्थानीय निकायसँग समन्वय भइरहेको प्रहरी नायब उपरीक्षक रायले बताए। यसअघि मंगलबार पनि पहिरोका कारण उक्त राजमार्ग अवरुद्ध भएको थियो। रुकुम पूर्व र बागलुङको सिमानामा पर्ने पातीहाल्ने भन्ज्याङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार रुकुम पूर्व र बागलुङ जिल्लाको सिमानामा पर्ने पातीहाल्ने भन्ज्याङ आसपास केन्द्रबिन्दु भएर गए राति 8:25 बजे 4.6 रेक्टर स्केलको भूकम्प गएको हो। बाँकेमा 157 वर्षदेखि मनाउँदै आएको ऐतिहासिक रामलीला यस वर्ष स्थगन भएको छ। घटस्थापनाबाट सुरु हुने रामलीला नभए पनि रामवधको सामान्य कार्यक्रम हुन सक्ने रामलीला व्यवस्थापन समितिका अध्यक्ष सन्तोष कुमार कनौडियाले जानकारी दिए। उनले रामलीलामा स्थानीयको सहभागिता र भिडभाड हुने भएकाले सुरक्षाको कारण देखाउँदै स्थगन गर्न बाध्य भएको बताए।
व्यवस्थापन समितिका अध्यक्ष कनौडियाले रामलीलामा रामायणमा आधारित श्रीरामको जन्मदेखि राज्याभिषेकसम्मको रामचरित्र प्रस्तुत गर्नुपर्ने भएको हुँदा त्यसका लागि कलाकार भारतबाट आउने भएकाले सुरक्षा चुनौती रहेको बताए। यसअघि पनि कोभिड-19 का बेला रामलीला 2 वर्ष स्थगन गरिएको थियो। नेपालगञ्जको मौलिक इतिहास बोकेको रामलीलालाई यहाँका स्थानीय अवधि समुदायले संरक्षण गरिरहेका छन्। स्वर्गीय रामगोपाल टण्डन, भाइलाल हलवाई लगायतले नेपालगञ्जमा रामलीला महोत्सवको सुरुवात गरेको बताइन्छ। देशभर साधारणतया मौसममा बदली रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थान, बाँकी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ। आज राति पनि देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थान आसपास अवस्थित रहेको छ। अरब सागर तथा बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेको महाशाखाले जनाएको छ।
हस् त, नेपाल बहसको समाचार बुलेटिन अहिलेलाई यति नै। अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।